2856औं जिवालो सोनाम ल्होसारको सुअवसरमा चिलाउने गाउँ युवा समूहद्वारा आयोजित आज यस प्राङ्गणमा सुसम्पन्न हुन गइरहेको एक दिने वृहत सांस्कृतिक एवं शुभकामना आदान प्रदान कार्यक्रममा पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा म कार्यक्रम प्रस्तोता सुनिता तामाङको तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन, लासो फ्याफुल्ला। सर्वप्रथम आजका यस कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुनका लागि यस कार्यक्रमका संयोजक एवं यसै वडाका वडा अध्यक्ष बसुराम तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आफ्नो समय व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएका पूर्व युवा तथा खेलकुद मन्त्री एवं सङ्घीय सांसद हितबहादुर तामाङज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश सभाका उपसभामुख माननीय राधिका तामाङज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला समन्वय समितिका सभापति सन्तमान तामाङज्यूलाई विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी तादी गाउँपालिका अध्यक्ष नारायण प्रसाद पाण्डेज्यूलाई विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब यो खास हाम्रो यो ल्होसार कार्यक्रम भनेको हाम्रो आफ्नो पहिचान र आफ्नो भाषा संस्कृतिलाई हराएको संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्नको लागि हामीले यो ल्होसार कार्यक्रम आयोजना गरेका छौँ।
आदरणीय महानुभावहरू, अब हामी कार्यक्रमको मुख्य पाटो विधिवत रूपमा उद्घाटनतर्फ आइपुगेका छौँ। आजका हाम्रा प्रमुख अतिथि सङ्घीय सांसद हितबहादुर तामाङज्यूको हातबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी यस पश्चात शुभकामना मन्तव्यलाई जोड्दैछौँ।
ल्होसार त न्याङ्जे मान्दिबला लागि एनि फेबजे तयारी तसुको गानो तयारी तला।
आफ्नो धर्म संस्कृतिको रक्षा गरौँ भन्दै फेरि पनि यो जिवालो अर्थात् मुसाबर्गाको उपलक्ष्यमा सम्पूर्णमा शुभकामना।
हामी ल्होसार कसरी मनाउने त भन्ने विषयमा ल्होसार मनाउँदा खास गरी हामी 3-4 दिनले महत्त्वपूर्ण दिएको पाइन्छ, दिनुपर्नेहरू हुन्छन्। सर्वप्रथम हामी कृष्ण पक्षको अन्तिम दिन अथवा औँसीभन्दा एक दिन अगाडि हुन्छ। पूर्व तयारी हामी ल्होसार आउने भन्दा अगाडिदेखि नै हामी पूर्व तयारीहरू गर्नुपर्नेहरू पाइन्छन्, गर्नुपर्नेहरू हुन्छन्। पूर्व तयारीमा अब हामी ल्होसारमा के के खाइन्छ, के के कार्यहरू हुन्छ, के के पकाउनु पर्ने, के के खानुपर्ने कार्यहरू हामीले तयार पार्नुपर्नेहरू हुन्छ। आफ्नो घरको लिप रोगन, रङ रोगन गर्ने, सरसफाइ गर्ने, टोलको सरसफाइ गर्ने, डाँडा काँडा मन्दिर मठ मन्दिरहरू सरसफाइ गर्ने, गाउँ बाटो सरसफाइ गर्ने, त्यस्तो कार्यहरू हुन्छ। ल्होसारभन्दा आउने भन्दा अगाडि नै हामी पूर्व तयारी पार्नुपर्नेहरू हुन्छ। त्यसपछि गएर कृष्ण पक्षको अन्तिम दिन औँसीको हिजोपल्ट, भोलि हो भने आजको दिन लास्ट दिन भनेर भनिन्छन्। त्यस दिनमा हामीले घरको फोहोर किचाराहरू सम्पूर्ण चिजहरू वर्षभरिको हाम्रो दिमागमा नराम्रो सोचहरू अर्थात् घरको फोहोरदेखि लिएर हाम्रो दिमागमा रहेकोहरू सबै मन्जाउने कार्यहरू गर्नुपर्नेहरू हुन्छ। त्यसपछि गएर औँसीको दिन आउँछन्। औँसीको दिनमा हामी बुद्धिस्टहरू खास गरी यो ल्होसार चाहिँ अब अहिले राष्ट्रिय चाड भए तापनि हामी बुद्धिस्टहरूले मान्ने भएको हुनाले आफ्नो घरमा बुद्धको प्रतिमाहरू हुनुपर्छ। यदि बुद्धको प्रतिमाहरू, बुद्धको काया वका चिता तीन द्वारको तीन स्थापनाहरू बुद्धको प्रतिमाहरू छैन भने हामी त्यति बुद्धिस्ट भन्नाले अलिकति त्यति सुखद जस्तो लाग्दैन। त्यसै कारणले हामी प्रत्येक औँसीको दिनमा हाम्रो घरमा बुद्धको प्रतिमाहरू हुनुपर्छ। सेवा गर्ने, पूजा गर्ने ठाउँहरू हुन्छन्, पूजाको पूजा घरहरू हुन्छ। त्यो पूजा घरमा हामीले लोसारको कार्यक्रमहरू के के खाने चिजहरू सबै हामीले त्यहाँ सजावट गर्ने कार्यक्रमहरू हुन्छ। त्यसपछि गएर औँसीको भोलिपल्ट अब पूर्व परिवा दिन, शुक्ल पक्षको परिवार हामी छेबाची भन्ने भन्छ। त्यो हामीले अब पात्र अनुसार चाहिँ 1 गतेको दिनमा चाहिँ हामीले नयाँ दिन सुरुवात हुन्छ भने हामी लोसार कार्यक्रम, धार्मिक कार्यक्रम चाहिँ परिवार औँसीको भोलिपल्ट परिवारको दिनमा चाहिँ सुरुवातहरू हुन्छ। त्यो परिवारको दिनमा चाहिँ सर्वप्रथम फास्टमा हामी उठ्ने बेलामा आफ्नो बुबा आमा, आफ्नो गान्ने मन्ने, आफ्नो अब अभिभावक जुनसुकै भए तापनि हाम्रो सर्वप्रथमको शब्द, आफ्नो फर्स्ट शब्द चाहिँ कुनै चिजलाई युज नगरिकन राम्रो शब्दमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यही दिनमा बिहान उठ्ने बित्तिकै हामी आफ्नो बुबा आमालाई नमस्कार, फ्याफुल्ला, टासिदिले आफ्नो भाषा के चल्छ त्यो कार्यहरू गर्नुपर्नेहरू हुन्छ। हामी वर्षभरिमा सब जति दुःख कष्ट भए तापनि त्यो 3 दिन चाहिँ एकदम सुख शान्ति, आइन्दादेखि चाहिँ यस्तो नराम्रो कार्यहरू भए तापनि यस नराम्रो कार्यहरूबाट मुक्ति हुन सकोस्, देशमा सुख शान्ति, विश्वमा सुख शान्ति होस्, देशमा समृद्धि होस्, सम्पूर्ण प्राणी जगत विश्वमा शान्ति होस्, सम्पूर्ण प्राणी जगत उन्नति होस् भनेर आशिष लिने हामीले त्यसो घरमा एउटा झन्डा लगाउने कार्यहरू हुन्छ। हो, त्यो 3 दिनलाई हामीले महत्त्वपूर्ण दिने कार्यहरू चाहिँ 3 दिनहरू हुन्छ। त्यसपछि गएर हामी यस्तो नाचगान गर्ने, शुभकामना आदान प्रदान गर्ने यो कार्यक्रम भन्ने चिजहरू चाहिँ अब आफ्नो खुसी।
खोलाको माया परेको जाऊ त बुझा, म त सानो हुँदै थिएँ, अहिले त दोहोरो जिउ हर्लाक्क हुँदैछ। ए हा हा सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई झक्यायो। हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्थे बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको गोडामा हेर, एक वर्षमा पुगीमा सक्यो अब त यसोमा घरबार हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर। कानमा दिउला चेप्टो सुन, नाकैमा झम्के बुलाकी है, हरियो पोते तिलरी, हातैमा चुरी होला कि है। कानैमा दिउला नि चेप्के सुन, नाकैमा झम्के बुलाकी, हरियो पोतेमा तिलहरी, हातैमा चुरी होला कि। ओ हाम्रो त सानो कान्छीको उमेर भन्दा नि जुडुलो, उमेर पुग्दामा बुढीमा लगाला आज झन झन जोडोलो, उमेर पुग्दामा बुढीमा लगाला आज झन झन जोडोलो।
यो तामाङहरूको आफ्नै पहिचान, आफ्नै कला संस्कृति वेशभूषा बचाउने हो भने हामीले लोसारलाई विशेष रूपमा हामीले घर घरमा लोसारको महत्त्व बुझेर कार्यक्रम गर्नुपर्छ जस्तो लाग्छ।
आउन खोल बजाइदिनु।
आज यस तादी गाउँपालिका 2 नम्बर वडाले यो सोनाम ल्होसारको कार्यक्रम राखेर यहाँहरूलाई मनोरञ्जन दिने र यसको महत्त्व बताउने काम गर्दै रहनु भएको छ। यसमा यहाँहरू सबैलाई यो कार्यक्रम आयोजना गर्ने युवा सङ्घको टिमलाई, यहाँहरू सबैलाई यो 2856 मुसा वर्गको उपलक्ष्यमा यो वर्ष यहाँहरूको अत्यन्तै सुखद होस्, यो वर्ष यहाँहरूको अत्यन्तै राम्रोसँग बितोस्, यही शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
के हुन्छ कुन्नी बाडुल्की आइरहन्छ छिनछिनमा। आइरहन्छ छिनछिनमा। सुनखरी फुल्यो फेर पाखामा, सिमल फुल्यो बेसीमा। हिजो आज मलाई के हुन्छ कुन्नी बाडुल्की आइरहन्छ छिनछिनमा। मन पनि कता कता बहकिन्छ, तन पनि नाचु नाचु झैँ लाग्छ। मन पनि कता कता बहकिन्छ, तन पनि नाचु नाचु झैँ लाग्छ। के भोलो नाच्यो मलाई पराईले गीत झैँ लाग्छ लाग्छ। के भोलो नाच्यो मलाई पराईले गीत झैँ लाग्छ लाग्छ। माथि त माने डाँडामा लामाले भर्मिन चढाएको, माथि त माने डाँडामा लामाले भर्मिन चढाएको। आप्पाकी छोरी मैचाङलाई, आप्पाकी छोरी पूजालाई, मनमा चाहिँ धड्कन बढेको, मनमा चाहिँ धड्कन बढेको कि होइन?
ह्याप्पी ल्होछार। कतिले चिन्नु भयो त स्याहार मुला ठाउँमा भन्नुहोस् त, हात उठाउनुहोस् न चिनेको जतिले। यति धेरै माया पाएको रहेछ मैले त यहाँ। नागामा गोदे गोदे फुम गोरोङा स्यारलो हुनु पुजाङै गोरोमा। नागामा गोदे गोदे फुम गोरोङा स्यारलो हुनु पुजाङै गोरोमा। मोहे जना डोलो मोह लामो राङाबा आश्यब नेताङबा ये राङाबा। बोनो बोदा मोहने लामा दचे होई रुबुदा जिदिनी इसिन्डासोई रुबुदा जिदिनी इसिन्डासोई। आङरे मजिन्ना गोडे गाबा स्याब जै दाउदारी जोरोडे गाबा। बोनो बोदा मोहने लामा दचे होई रुबुदा जिदिनी इसिन्डासोई। सोइगे आसो इसाङ्गा छम मुला खाले तयारी डेङ्गो भम्बो डेङ्गो गाउँ कि यो गाउँ भन्नुहोस्। कुन गीत जुन तपाईँहरूको गाउँठाउँमा आएको छु, आफ्नै जिल्ला पनि हो यो, एकदम खुसी लाग्छ, यति धेरै माया पाएको छ। सबै नाच्ने होइन त हामी? हालोमा छप्पा प्लान्दाङा प्लेन्देङ जुवामा छप्पा बस्याला मैना से रङले नै भएको दोसदी परेवा से रङले नङ्गाशाला। हो।
मित्र हालम छप्प ट्र्याक बजाइदिनु होला। यो गीतमा म एकदम एकदम बखुलाएर बस्नु, एकदम हाम्रो तामाङ टिपिकलमा बस्नु मेमे पनि नाच्न अनुरोध गर्दछु। सबै उठेर नाच्नु होला। हालम छप्प बजाउँदै गर्नुहोस् ट्र्याक, म यहाँ बोल्दै गर्छु तपाईँको लागि। सबै नाच होइन त? ल सबै उठाउँ नाचौँ होइन, एकदम राम्रोसँग नाचौँ, हल्ला गरौँ। जति हल्ला गर्यो एकदम स्वर खुलिन्छ, बोल्न मन लागिन्छ, पसिना बगेपछि एकदम ज्यान एकदम स्वस्थ हुन्छ। जो मान्छे नाच्दै नाच्दैन अप्ठ्यारो हुन्छ, कारण किन? ज्यानभरि अब पसिनै पसिना हुन्छ अनि गनाउँछ, नाचे नि भरे नुहाउन मन लागिन्छ होइन? ल सबै नाचौँ है त, नाचौँ ल। ल मेरै पहिला नाचौँ तपाईँ। स्याजी होइ, स्याजी होइ, स्याजी होइ, स्याजी होइ। आलोमा छप्पा प्लान्दाङ प्लेन्दे, जुवामा छप्पा बस्याला, जुवामा छप्पा बस्याला। मैना से रङले नै भएको गोनाना, परेवा से रङले नङस्याला। मैना से रङले नै भएको गोनाना, परेवा से रङले नङस्याला, परेवा से रङले नङस्याला, परेवा से रङले नङस्याला। स्याजी होइ, स्याजी होइ।
अझ अलिकति भोल्युम बढाइदिनु हुनको लागि म हार्दिक।
नाच अलिकति भोलुम अलिकति इको अलिक कम गरेर भोलुम बढाइदिनु। स्याजी होइ, स्याजी होइ। नगले तुम्बा घेङ बसेकाला, एलामा गुइदा छुम्बाई, एलामा गुइदा छुम्बाई। ऐरा गबाला फुम्बाई दोसुदे, एलाम लामाङरे ब्लुम्बाई। ऐरा गबाला फुम्बाई दोसुदे, एलाम लामाङरे ब्लुम्बाई, एलाम लामाङरे ब्लुम्बाई, एलाम लामाङरे ब्लुम्बाई। स्याजी होइ, स्याजी होइ, स्याजी होइ, स्याजी होइ, तामाङ स्याजी होइ, स्याजी होइ। नाचो नाचो आलेलो। 18 धरनी नाकाला तिङ होइ, गङ्गसाला मिना बामा गङ्गसाला छि, गङ्गसाला मिना बामा गङ्गसाला छि। एला पमायुङदा ढङ्ग बसेकाला, खसिलामा बोक्को लाम्रिङ। एला पमायुङदा ढङ्ग बसेकाला, खसिलामा बोक्को लाम्रिङ, खसिलामा बोक्को लाम्रिङ, खसिलामा बोक्को लाम्रिङ। स्याजी होइ, स्याजी होइ, स्याजी। तोरोलाई छामे मरखौले, मरलाई छामे तोरखौले, तोरोलाई छामे मरखौले, मरलाई छामे तोरखौले। गुरु चन्न ब्रङ्गेरे नानी बम्बसा बाचा गौले, गुरु चन्न ब्रङ्गेरे नानी बम्बसा बाचा गौले। मङ ब्याङ बाला न्युलासी नेचला खौले बोलासी, मङ ब्याङ बाला न्युलासी नेचला खौले बोलासी। डेङ्गो बम्पो डेङ्गो नाग्ला गारे छेङ्गो, डेङ्गो बम्पो डेङ्गो नाग्ला गारे।
हामीले धेरै थोक पाएका छौँ। आज सङ्घीय नेपाल गणतन्त्रको यस अवसरमा स्थानीय सरकारको रूपमा तपाईहरूले जुन सेवा सुविधा पाइरहनु भएको छ त्यो सङ्घीयता लागू नभएको भए यो कठिन हुन्थ्यो। आज हाम्रा सांसदज्यूहरू तपाईँहरूकै घर आँगनमा हुनुहुन्छ। यो पहिला पहिला भए कति गाह्रो हुन्थ्यो, आफ्ना मन्त्रीहरू देख्न, आफ्ना यहाँका गाविसका अध्यक्ष हुनुहुँदैन थियो, हाम्रो साना साना कार्यक्रमहरू गर्न विदुर जानुपर्ने हुन्थ्यो। र आज यही सङ्घीयताको कारणले तपाईँहरूको घर आँगनमै नै स्थानीय सरकार आइपुगेको छ र हामी तपाईँहरूले निर्वाचित गराइसकेपछि हामीले यस गाउँको विकास, सम्पूर्ण तादी गाउँपालिकाको विकासको लागि समर्पित भएर अगाडि बढिरहेका छौँ। यहाँका विद्युतीकरण, यहाँका खानेपानीका समस्याहरू, यहाँका बाटोका समस्याहरू हामीले क्रमशः समाधान गर्दै गएका छौँ। आगामी वर्ष यस चिलाउने गाउँसम्म एउटा बसको व्यवस्थापन गर्न हामी तयार रहेको पनि तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिलेको रालुका मैदानसम्म आएको बसलाई अर्को साल चिलाउने गाउँसम्म चाहिँ यहाँ ल्याउनु पर्ने हुन्छ। यो चिलाउने गाउँ हुँदै काउली भङ्गेरीसम्म हामीले चाहिँ यहाँबाट घुमाउने हामीले एउटा योजना बनाएका छौँ। त्यसमा तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामी सङ्घीय नेपालको एउटा लोकतान्त्रिक उसमा केन्द्रीय सरकार, त्यस्तै गरी प्रदेश सरकार र स्थानीय सरकारको रूपमा हामी सहमति, सहकार्य र सहअस्तित्वको उसमा हामी काम गर्ने कुरा पनि तपाईँहरूलाई अवगतै छ। यहाँका विकास निर्माण कार्यक्रममा हामीले कुनै पार्टी बीच कुनै पनि नभनिकन विकास निर्माणमा हामीले एकबद्धता प्रकट गरेर नै आज यस तादी गाउँपालिकामा विभिन्न विकास निर्माणका कामहरू अगाडि बढिरहेको कुरा तपाईँलाई जानकारी नै छ। आगामी वर्ष तपाईँको अहिले चिलाउने गाउँ आउने मोटर बाटो त्यहाँ ढलान भएर राम्रो हुँदैछ। त्यस्तै गरी तलबाट पनि मोटर बाटोको लागि, पक्की मोटर बाटोको लागि केन्द्रदेखि प्रदेश सरकार र स्थानीय सरकारबाट पनि त्यहाँ बजेटहरू विनियोजन भएका छौँ। यहाँका दिदीबहिनीहरूको विकास निर्माणका लागि हामीले एउटा सिलाइ बुनाइको कार्यक्रम राखेका छौँ। त्यस्तै गरी आगामी दिनमा अन्य यस्ता जीवनकोपार्जनको लागि हुने कार्यक्रमहरू पनि तादी गाउँपालिका राख्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र साथसाथै यहाँ अहिले सामुदायिक एउटा खोप केन्द्र बनेको छ। यसलाई आगामी दिनमा तपाईँहरूलाई एउटा कर्मचारी यहाँ नियुक्ति गरेर यही नै तपाईँहरूको चाहिँ सामान्य स्वास्थ्य सुविधाहरू उपलब्ध गराउन पनि तादी गाउँपालिका लागि परेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र सम्पूर्ण जात धर्म संस्कृतिको जगेर्ना गर्दै तपाईँहरूको घर आँगनको नजिकको स्थानीय सरकार तपाईँहरूकोसँग सधैँ साथ रहने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको यस मुसा वर्षको उपलक्ष्यमा तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र तपाईँहरूको आगामी दिनमा तपाईँहरूको अझ उन्नति प्रगति होस् भन्ने कामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, लासो फ्याफुल्ला।
सबैजनाले। उँभो उँभो लाग्यो फेदीको बाथान, उँधो उँधो लाग्यो चौरी गई। उँभो उँभो लाग्यो फेदीको बाथान, उँधो उँधो लाग्यो चौरी गई। हामीलाई पनि लैजाऊ न घुम्न नुवाकोटमा हे तामाङ दाइ।
थाल्दैछ दरे। चु तिनी कुनु न्यान्छ जा लो दरे न्याङसे लोछार मान्दिजी भए तर नाम म्ले न्याङ फेरि दरे चु न्याङसे लोछार चाहिँ मान्दी दोजी। लोछार चाहिँ मान्दी त तिग्ला बिसम लोछारला विषयमा त केही थाहा पाउनु पर्यो नि त, होइन? हाम्रो हजुरबाउले पनि नगरेको कुरो, बाउले पनि नगरेको कुरो अब हामीले नै गर्नुपर्ने कारण चाहिँ के हो त? फेरि यो लोछार मनाउनै पर्ने किन? जसले जबरजस्ती गर्दैन, दसैँ मान्नेलाई दसैँ मान्नै दिउँ, तिहार मान्नेले तिहार मान्न दिउँ, लोछार मान्नेले लोछारको परम्परा सुरु गरौँ। त्यो गरेपछि के हुन्छ भने कोही कसैलाई हामीले विरोध गरे जस्तो हुँदैन। मन लाग्यो मनाउँछ, मन नलाग्यो मनाउँदैन, आफ्नो घर हो। तेरो घरमा यहाँ मिठो पकाएर रहन्छ, आज कुखुरा काटेर रहन्छ, एन तिमी रोङबा सेङ्गीमा हाल्छ यहाँ आज यहाँ नङ्गु लोङबा हाबा आनिन मिसे आनिन यहाँ कुदु बित्तिकै तैँले मुजी उजु मिसे सिबा खाइछ अरे हो हुजु त भाइ। तर यहाँ से तिगलाई बिचमा छौँ एउटा मात्र चाडपर्व मनाउँ। यो चाडपर्व के हो त अब भने यो हाम्रो लोछार। लोछार बिबो कुरो नयाँ वर्ष हो, अरू केही नयाँ कुरो होइन है, फेरि नौलो कुरो हुँदै होइन। यो वैशाखमा हाम्रो नयाँ वर्ष सुरु हुन्छ, त्यसपछि गएर अङ्ग्रेजीको क्रिसमस भन्छ, क्रिसमस डिसेम्बर 24 मा पर्छ, अनि ह्याप्पी न्यु इयर भन्छ, जनवरी 1 मा मनाउँछ। यो के हो त? यो लोछार भन्ने पनि एउटा साल हो, यो इस्वी सम्वत हो, यो के अरे यो एउटा नयाँ वर्ष हो। यो के कारणले मनाउनुहुन्छ भने हिजो हामीले दसैँ तिहार मनाउँदा हामीले नि हुन्छ, अब तपाईँहरूले नि भोलि लोछार मनाउनु किन हुने हुन्छ नि। तर एउटा कुरो के हुनु पर्यो भने विज्ञान हुनु पर्यो। अब यो लोछार मनाइसकेपछि फाइदा के हो त हामीलाई? अब त्यतातिर लाने हो। दसैँ मनाउँदा हामीलाई के फाइदा, तिहार मनाउँदा के फाइदा, लोछार मनाउँदा चाहिँ के फाइदा? अब हामी फाइदातिर जाने हो। फाइदा कसरी हुन्छ त अब भने फाइदा हुनको लागि चाहिँ लोछारको विषयमा विशेष रूपमा कुरा बुझ्नु पर्यो। यो लोछार मनाएपछि के हुनु पर्यो भने व्यक्तिको, कुनै पनि व्यक्तिको, छोराछोरीको, परिवारको, समुदायको, गाउँको ग्रह दशा नक्षत्र न्याङला चाहिँ साउन राति तिग्दमन प्याङ भगले होरुङको पार्से थोपो साबनो मडहाई, छिक्पो साबनो मडहाई, फो साबनो मडहाई, न्याङला दशा ग्रह जम्मन मडहाई। चु जम्मन चु न्याङला परिवारले चाहिँ ङाला तिमीला जहानले चाहिँ आनिन ङाला टोलला ङाला नामसला न्याङला चु जम्बुलिङलान जम्मलान ग्रह दशा मडहाई भिसी मनाउने हो। त्यो मनाउने का अब तथ्य का अब कसरी त प्रक्रिया, कसरी ग्रह दशा जान्छ त हाम्रो बम्बो चाहिँ नागाचार प्रसाद न्याङला ग्रह यार्बा लामा चाहिँ मार राजु मने मार सर्वसात नो न्याङला आज दशा ग्रह यार्बा न्याङला फोसा अब तिङसा अब यार्बा आनिन। यो कारण चाहिँ के हुन्छ भने यो लो जसले लो गन्छ, हाम्रो 12वटा लो हुन्छ, उहाँहरूको पनि 12वटा महिना हुन्छ, हाम्रो 12वटा लो हुन्छ, 12वटा वर्ष, हाम्रो पनि वर्ष हुन्छ। लो ज्याबाम जम्मा चाहिँ सेबुची त थाहा हुन्छ चिलाउन विषय र काउली फाइन्यारे न्याङला चिलाउने तो जाजो काल्चे कातुङ जम्मा चाहिँ सेबका जीवा लाङ ताए डुकडुल ताकलुक प्रेजा केफा जीवा लाङ ता ए आदो नि हैन, 12वटा एकछिनमै गन्छ हाम्रो। तर हामीले के बिर्सेछौँ भने यो 12वटा लोमा हाम्रो पनि 12 महिना हुन्छ भन्ने बुझ्नु पर्ने रहेछ। त्यो 12 महिना चाहिँ हामीले बिर्सेछ। लो जा च्याबा चुबाल चाहिँ तिग लो भिसम चुबाल चाहिँ न्याम्नी लो होतेन सेजी अनि चुबाल चाहिँ न्याम्नी लो तिग महिना हम दारे हाम्रो पनि महिना हुन्छ, 12वटा महिना हुन्छ। त्यो महिना भनेको चाहिँ हाम्रो भाषामा दावा भन्छ। दावा बिबुजिम छु दावा पहिलेको छुरु भएन लामो गुरु, यो छु दावा हो। हाम्रो पहिलाको सुरुको महिना छु दावा। यो नेपाली महिनामा यो छु दावा कहिले पर्छ त भने माघ महिनामा पर्छ।
चिलाउने नमसाला लानस्यागी वामा बारी लानन ताजे ग्याम क्रोङबा तेमला गाङरी डोङ्रा मुला रेन्जेन दरोजे ग्लेला दरबा येसेगा दामाया
आला सामाले फसारी निलाई चुरार फुल हजुर। चु कलाकार बिभम रिरी थे फेडा छावा गोठालो रङ भन्नु के बाङ्से क्रिङ मुला धन्दै क्रिङमेन्दे ओसो रोगादे नुन क्रिङबा ताङबा स्याबा सेमरी छुबा थेरङबा दाबा मुला राङ्नी गदे नुन क्रिङला सिउको याङ गदे जमन पोप तासी तिनिम तिगा बिमुला क्रेप्सा योङसी स्यादोला मेमे माम कते ओनमा माम वामसी दुईसी कुइसी बाबा मुल्दाला खेपा खुइ स्याबा आर्ताला तिनिम जोडी जोडी टिक स्यादोला ताला दार्सेला आले आङा कदेम जोडी जोडी टिक्सी स्याबा मुला दोगन चुरी काते ज्यावा नाच स्याजी मेमे माम कते ओनमा जरङ लासी माम टच लासी थारिङ याम च्यासी जातरी वाइगो सिमाम बासी दोगो जालम मेमे से वामसी वाइगे मोहनी लासी ओ थेरी ग्यार गोर्गी मामलो जोडी राङ्गो लङ्गा दाते वाइगो खालो माम छ ताला माम जुहारी क्लाङलो तिनी स्वातैबो मामदेन छम चु नुवाकोटिन भास्टिलोहरू छामे कसे पाते वातसम खुइ मामगी तसै बर्सिनील सिन्धुली जेताबन ताला ठिक मुलो विचार आङा कतेम दरेम दर्सेला आङा कसे पते बाता खेपा दोजी ngaलाई दिमले जाँगी मुला दरेम जाँगी मुबो मिसे जाच लाइनो कते ताक्दी बन्द गेन गेन माम कते आठदिउ सेम लाजी मुला गाए तर दरमा बरला दिमी मेन्दोमा सारबा पाठोला मेन्दोमा सारबा पाठोला सिन्धुली खोलोमा गङ्गामा सारी जिथुङसी छारबा ngकोला जिथुङसी छारबा ngकोला ngनामा मारिन सङ्गरिमी तार्ङामा सेवा बोनोदाना तार्ङा सेवा बोनोदाना गाङसाला उमेर तागामा जत्तुगो छामेका ते आताङ्गा बा खुइमा मवामा दोजी धुनदाना। जति उमेर कटेको छ त्यति परिपक्व हुन्छ। अहिले आखेले भन्थ्यो, हेर नाति बुवाले चाहिँ अलि उमेर गएको ल्याउनु पर्छ, घर धान्छ त्यसले भन्नुभएको थियो। त्यही भएर मैले खुइ मामहरूकै गीतबाट भनेको। अहिले मामहरू म जस्तो सोझो कोही छैन भनेर बसिराख्नु भएको छ। उहिलेको मेमे माम कति नक्कले थियो कति नक्कली थियो भन्ने त मलाई थाहा छ नि, पोल खोलिदिउँ। अहिले चाहिँ हाम्रो बहिनीहरूले सानो कट्टु लायो प्यान्ट लायो भनेर गाली गर्नु, ए नक्कली कतै गरेर म कोन पर्न श्यामा कोनमा भनेर भन्नुहुन्छ। हुन त हो उहिलेको मामले 12 हातको पटुका लाउनु बाँध्नु भएको छ, 12 हातको फरिया लाउनु भएको छ, तर अहिलेको नानीहरू नक्कली हो कि माम नक्कली हो मलाई थाहा छैन। 12 हातको पटुकी लाउने मामले 12-13वटै नानी पाउँछ। अहिलेको बहिनीहरूले खट्टु लाउँछ तर दुईटा खरले नानी पाउँछ। अब खोइ को नक्कली हो? अब यसैले गर्दा म पनि सिन्धुली मावर यस्तै भिरपाखामा जन्मी हुर्केको हुँ। यसैले गर्दा मैले मेरो जीवन कथाहरू जोडिएका केही कुराहरू गरेँ। आज चाहिँ यो मेमे माम र आले आङा सम्धि सम्धिस्याहरू सबै यो चौरमा नाच्नुपर्छ। यो कुर्सीमा चाहिँ बस्न, किनभने गीत नगाएको बेला यहाँ अग्रजहरूको कुरा सुन्न, ज्ञान गुणको कुरा सुन्न चाहिँ कि कुर्सीमा बस्ने कि यो पाङ्गेलमै बस्ने हो है। कलाकार आएर गीत गाएपछि नाच्नुपर्छ, यसरी ताती लाएर हुँदैन। हुन्छ हजुर? ङादम बोमजना कोला तसै मिगासे च्यार्दी छामेगासे ए भोटे बिसिङ अब के भोटेल गोला बिब खालसे दोइ पुइबल गोल बिब जिथुङ बोला गोला बिब अब मेस्या चबल गोला बिब खाइमा हिँड्ने निम्मा वनमा दाङबो इम्ने मेमेसे थेनम छोइसी खामल बिसम कि त खास्यो मै ओर्तासीमा मान्छे यम्बुलो स्वयम्भूरी तामाङला झिएन थुङ बजे आइन धरे चुङ दोला बिसीमाम तामाङ कुदाब रेस्टुरेन्ट एन्ड स्याङबा मुला यम्बु विजय सोरीरी राङ्नी यम्बु दोगोजी बिसम थेरी दोगोला सिउको दारी बिसम भएको राङ्नी त च्याङबा च्याङबा हो म त तामाङको छोरो लेकाली भोटे नभन। हुन्छ हजुर? यहाँ हाम्रो अघि नै शान्ता मान ज्योज्योले भनिसक्नु भएको छ, भोटे भन्दा रिसाउनु पर्दैन भनेर। जे भने पनि आफ्नो आफ्नो बुझाइ हो, मेरो गीत सुनेर नाच्नुपर्छ। हुन्छ हजुर? ल सबैजना अगाडि आउनु है, जो जो आले नाना आमाहरू म यही नाच्छु। हुन्छ हजुर? ल मेमे। धुमु धक धुमु धक धुम धक धुमु धक धुमु धक धुमु धुम। च्याङ्बा हो म त तामाङको छोरो लेकाली भोटे नभन। च्याङ्बा हो म त तामाङको छोरो लेकाली भोटे नभन। चम्पु नसेलो च्याङ्बाको मायामा परेपछि सक्दैन उम्कन। चम्पु नसेलो च्याङ्बाको मायामा परेपछि सक्दैन उम्कन।
सबैजना हात माथि हजुर, नाच्यो हिल्के नाच्यो नाच्यो नाच्यो। उहिले त बाजेले नुन्डो कोलिन पुग्थ्यो र चिसो पानीको दरमा, त्यही ठाक्रे बाजेको नाति हो म त, घुम्दैछु डुल्दैछु संसारमा। हो कि होइन हजुर भाउ? नाचौँ नाचौँ। उहिले त बाजेले नुन्डो कोलिन पुग्थ्यो र चिसो पानीको दरमा, त्यही ठाक्रे बाजेको नाति हो म त, घुम्दैछु डुल्दैछु संसारमा। रान्डाको छोरी दरबारमा होला, लाउटेको छोरी चौडारमा। रान्डाको छोरी दरबारमा होला, लाउटेको छोरी चौडारमा। सेतमा गोराली बाहुन मधेसी, माया प्रीति साटो मेला पातमा। सेतमा गोराली बाहुन मधेसी, माया प्रीति साटो मेला पातमा।
सबैभन्दा पहिला म यो गाउँमा आउने मलाई इच्छा थियो। हामी हाम्रो वडा अध्यक्षज्यूको बिहेमा आइसके पछाडि त्यसपछि एकचोटि आएको थियो। यही हाम्रो यहाँ समन्वयको प्रमुख तपाईँहरूकै छिमेकी सन्तमान तामाङको गाउँमा जाने बाटो मैले मेरो प्रदेश सभाको तर्फबाट 50 लाख रुपियाँ पैसा त्यहाँ हालेको थिएँ। त्यो बाटो कस्तो खन्यो होला भनेर म हेर्नको निम्ति आएको थिएँ। तपाईँहरूसँग त्यति धेरै भेट्न पाएन, त्यसकारणले अझ त्यतिखेर आधी आधी मात्रै खन्दै थियो। अहिले त राम्रोसँग खनेको छ र यो बाटो पनि राम्रो भएको छ। फेरि पनि योजनाहरू थपिरहेको छ। एकचोटि हेर्न जाउँ दिदी भनेर वडा अध्यक्षले भन्दै हुनुहुन्थ्यो र गाउँपालिका अध्यक्षज्यूले पनि तपाईँले पैसा हालेको ठाउँमा हेर्न जानु पर्दैन भनेर उहाँले भनिरहनु भएको थियो। तपाईँहरूको गाउँमा आउने रहर थियो, त्यो रहरलाई पनि मेटाउनको निम्ति, मेटाउने उद्देश्यका साथ आज यो लोछार कार्यक्रमले हामीलाई जुराएको छ। त्यस कारणले गर्दा यो आयोजक साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ लोछार कार्यक्रममा पनि आउने अनि यहाँ गरेको काम पनि हेर्ने दुइटै काम चाहिँ मेरो पुरा भएको छ। आफ्नो पर्व, आफ्नो संस्कार संस्कृति आफैले मनाएन भने अरूले गरिदिँदैन। त्यस कारणले गर्दा म सबैलाई फेरि एकपटक लोछारको शुभकामना व्यक्त गर्न चाहन्छु। यो सोनाम लोछार चाहिँ विशेष गरी किसानहरूले मनाउने लोछारको रूपमा पनि चिन्ने गरेको छ, अघि नै भनिसक्नु भएको छ, त्यही भएर मैले दोहोऱ्याउने गरेको छैन। नेपालमा चाहिँ किसान यो सोनाम लोछार चाहिँ तामाङले मात्रै मनाउँदैन, ह्योल्मोले पनि मनाउँछ। हाम्रो माथितिर ह्योल्मो छ नि होइन, तपाईँहरूको यहाँ माथि छ कि छैन? ह्योल्मोहरू छ। मेरो गाउँको माथि माथि टुप्पोमा पनि ह्योल्मोहरू छ। विशेष गरी हामीले भन्दा बढी ह्योल्मोहरूले मनाउने गर्थ्यो। ह्योल्मोले पनि यो लोछार मनाउँछ। त्यस्तै गरी डोल्पालीहरूले पनि यो लोछार मनाउँछ। मुगुमा बस्ने मुगुलीहरूले पनि यो लोछार मनाउँछ। र त्यस्तै गरी उहाँले भन्नुभयो देश विदेश भारतमा पनि मनाउँछ यो लोछार, चाइनामा पनि मनाउँछ, अघि नै भन्नुभयो धेरै देशहरूमा यो लोछार मनाउँछ। अनि कहिलेकाहीँ वक्तित्व कलामा स्कुलमा हाजिरी जवाफमा कहिलेकाहीँ सोध्न सक्छ है, अब त सङ्घीय गणतन्त्र नेपाल भएको छ, त्यस कारणले गर्दा सबैभन्दा बढी मनाउने लोछार कुन हो भनेर सोध्यो भने सोनाम लोछार भन्नुपर्छ। बिर्सिनु होला है, सम्झिनुहोस्, सोनाम लोछार हो सबैभन्दा बढी मान्छेले मनाउने लोछार चाहिँ सोनाम लोछार हो। गुरुङले पुसको 15 गते मनायो, त्यो तमु लोछार भन्छ, त्यसलाई तोला लोछार पनि भन्ने गरेको छ। त्यसलाई गुरुङले मनाउने भएको कारणले गुरुङ लोछार अथवा तमु लोछार भन्छ भने यो सोनाम लोछार चाहिँ 15 लाखभन्दा बढी तामाङहरू भएको नेपालमा त्यो तामाङले मनाउने भएको कारणले गर्दा यसलाई तामाङ लोछार पनि भनेर हामीले व्याख्या गरेका छौँ। त्यस्तै गरी यो 12 गते चाहिँ अघि नै भन्नुभयो ग्याल्पो लोछार आउँदैछ, त्यो विशेष गरी शेर्पा समुदायले मनाउँछ नेपालको सन्दर्भमा। त्यो चाहिँ हाम्रो छिमेकी तिब्बततिर भन्ने हो भने तिब्बतीहरूले मनाउँछ र दलाई लामाले मनाउने लोछारको रूपमा पनि त्यसलाई बुझ्ने गरेको छ। यस्तै गरी तीनटा लोछार नेपालको सन्दर्भमा अलिक बढी मनाउने भएको कारणले गर्दा सबैभन्दा बढी धेरै सङ्ख्याले मनाउने हामीले मनाउने गरेको लोछार नै हो। यो लोछार हाम्रो हो, अर्काको होइन। यसपालि त श्याम तामाङ अथवा बच्छुले मनाऊ भनेर मनायो, अर्को वर्ष चाहिँ हामी अब बच्छुले मनाऊ भनेन मनाएन भनेर चाहिँ नबस्नु होला। अघि नै भन्नुभएको जस्तै यो बच्छुको लोछार होइन, हामी सबैको लोछार हो। त्यस कारणले गर्दा यो राधिका तामाङको मात्रै लोछार होइन, हामी सबैको लोछार हो। हामी सबैले मनाऊ र लोछारलाई सहयोग गर्ने हाम्रा गैरा तामाङ अथवा गैरा तामाङ गैरा चाहिँ अरू अरू नमान्ने भनौँ न, लोछार नमान्ने अरू समुदायलाई पनि हामीले यस्तै गरी शुभकामना आदान प्रदान गरेर उहाँहरूलाई पनि यो विषय बुझाउन जरुरी छ। अघि नै भनिसक्नुभयो यो विज्ञान सम्पत्ति छ, त्यस कारणले गर्दा यो लोछारको महत्त्व बुझेर मनाउनको निम्ति म आग्रह गर्न चाहन्छु। अर्को चाहिँ अलिकति सचेत पनि गराउन चाहन्छु म। जसरी तीजलाई हामीले विकृत बनायौँ नेपालमा, त्यस्तै गरी लोछार पनि विकृत हुँदैछ कि भन्ने मलाई चिन्ता लागेको छ। चौरमा मनाए सुरुवात गरेको लोछार चौरमै अन्त्य नगरौँ। तपाईँले हेर्नुहोस् त, हिजोको चिलाउनेको फोटो एकचोटि पहिला फोटो खिचे होला हाम्रो भाइहरूले, त्यो फोटो र अहिलेको चिलाउनेको फोटो तपाईँले याद हेर्नु होला, धेरै आकाश जमिनको फरक छ। त्यस कारणले गर्दा परिवर्तन भएको छ, तर त्यो परिवर्तनलाई हामीले सही तरिकाले संरक्षण गर्ने कि नगर्ने भन्ने कुरा अलिकति चुनौती बनेको छ। त्यस कारणले गर्दा त्यसको निम्ति चाहिँ यो पैसा बच्चुले मात्रै ल्याएको, नारायण पाण्डेले दिएको अथवा राधिका तामाङले अथवा हितबहादुर तामाङले नभनिकन यो पैसा चाहिँ हाम्रो हो है, हामी नेपाली जनताको सम्पत्ति हो। त्यस कारणले यो बाटो हामीले नै बनाउनु पर्छ, यहाँको स्कुल हामीले नै बनाउनु पर्छ, यहाँको स्वास्थ्य चौकी हामीले नै राम्रो बनाउनु पर्छ भन्ने हिसाबले तपाईँहरू सबैले बुझेन भने यो परिवर्तन त छिटो भएको परिवर्तन फेरि अर्को कुरूप बन्न सक्छ। त्यस कारणले गर्दा म सबैलाई अहिले जसरी जति मैले मेरो पहलबाट प्रदेशको तर्फबाट आएको बजेटहरू छ त्यसको पनि निगरानी गर्नको निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु। केन्द्रको तर्फबाट हितबहादुर दाईको पहलबाट पनि यहाँ थुप्रै योजनाहरू आएको छ, त्यो पनि पहल गर्नको के अरे तपाईँहरूले निगरानी गर्नको निम्ति हेर्नको निम्ति म आग्रह गर्न चाहन्छु। र त्यस्तै गरी गाउँपालिकाबाट पनि भइरहेको छ। गाउँपालिका पनि धेरै सबैभन्दा बढी पावरफुल गाउँपालिका हो अथवा धेरै काम गर्ने चाहिँ निकाय गाउँपालिका हो। गाउँपालिकाले हामी माथिबाट पैसा पठाउँछौँ, गाउँपालिकाले त्यसलाई विनियोजन गर्छ र त्यसले सही ठाउँमा काम गर्न सकेको छ कि छैन, गाउँपालिकाको अध्यक्षले हेर्न नभ्याएको ठाउँमा तपाईँहरूले पनि हेर्न जरुरी छ। मेरो गाउँ मै बनाऊ, आफैले बनाऊ, हाम्रो गाउँ आफै बनाऊ भन्ने उद्देश्यका साथ सबैजना चाहिँ लाग्नको निम्ति यसै मञ्चबाट अनुरोध गर्दै फेरि अर्को पटक म एकचोटि यो बाटोलाई हेर्नको निम्ति आउनेछु। त्यो क्रममा तपाईँहरूसँग व्यक्तिगत हिसाबले पनि भेटेर कुराकानी गर्ने र मैले गर्नुपर्ने चाहिँ विषयहरू छ भने म यहाँको वडाध्यक्ष बच्छुराम तामाङसँग सल्लाह गरेर हामीले गर्नुपर्ने पहल गर्ने प्रतिबद्धता जाहेर गर्दै, हिजो यहाँ बत्ती थिएन, अहिले बत्ती बलेको छ, हिजो यहाँ सडक थिएन, अहिले सडक आएको छ। अब योभन्दा धेरै राम्रो सडक बनाउनुहोस् त, यहाँ बस पनि आउँछ। सडक राम्रो नबनाएको कारणले बस व्यवसायीहरू रोइरहेछ हैन, उनीहरूलाई यहाँ चिलाउने गाउँको दिदीबहिनीहरूलाई यहीँबाट चढाउने मन छ कि बस व्यवसायीहरूलाई। त्यस कारणले गर्दा यहाँको बाटो आफैले राम्रो बनाऊ, पैसाको सन्दर्भमा तपाईँहरू चिन्ता नगर्नको निम्ति पनि म आग्रह गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
गोठालो हिँडेको मोक्तान त सैलुङको अल्लारे च्याङमा नढानु थरलाई जाला नि इज्जत तामाङको। हो कि होइन? फेरि पनि तपाईहरुलाई लासो फ्याफुल्ला भन्दा अहिले पछि हामी धेरै गीत गाउनेछौँ, नचाउने नै छौँ। अहिले भने चाहिँ एउटा सेलो गीतबाट म सुरुवात गर्न चाहन्छु। सबैजना नाचेर साथ दिनुहोला। लोछार कार्यक्रममा लगातार कार्यक्रम भएर घाँटी पनि अलिअलि सुकिरहेछ, मिलाएर सुनिदिनु होला, नाचिदिनु होला। हुन्छ हुँदैन? नेतालाई भोट प्यारो, भिनाजुलाई साली प्यारो, कलाकारलाई तपाईहरुको ताली प्यारो। खै त धेरै नै खुसी लागिरहेको छ यस ठाउँमा आउन पाउँदा। त्यसैले म धेरै धेरै धन्यवाद आयोजक टिमलाई, विशेष गरी हाम्रा वडा अध्यक्षज्यू श्यामजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुसँग भेट्ने मौका जुर्यो, फेरि फेरि पनि यसै गरी भेट्न मौका मिलोस् भन्न चाहन्छु। के लाग्यो बोनबो ट्र्याक बजाइदिनु होला, सबैजना च्याङमाहरू नाच्नु होला, आइनी आस्याङहरू नाच्नु होला। म त मोक्तान परे। कतिजना हुनुहुन्छ मेरो माइतीहरू? खै त सबै सोल्टाहरू पर्नुभएछ। ल है दाजुभाइ आस्याङको छोराहरू, अब हाम्रो जेजेलाई पनि म नचाउन चाहन्छु। के लाग्यो भन्नुभयो, के लाग्यो च्याङबालाई यस्तो के लाग्यो, के लाग्यो भन्नुभयो, के लाग्यो च्याङबालाई यस्तो के लाग्यो, हेरिदेऊ न भन्नुभयो हेरिदेऊ पुनर्मुना फुकाइदेऊ, हेरिदेऊ न भन्नुभयो हेरिदेऊ पुनर्मुना फुकाइदेऊ। नाच्यो स्यादे है, थोरै रिबो बढाइदिनु। नाच्यो दिदी बहिनी नाच्यो स्यादे है।
के हो, यसलाई कसरी मानिन्छ, यो कुन तत्त्वमा आधारित छ, यसको वैज्ञानिक पक्ष र तथ्यहरू के के छन् भन्ने बारेमा हाम्रो अघि नै सबभन्दा सुरुमा लामा गुरुले भनि नै सक्नुभएको थियो। र त्यसपछि फेरि हाम्रो जिल्ला समन्वय समितिका प्रमुख सन्तमान तामाङज्यूले अझ सविस्तार रूपले त्यही विषयमा कुराहरू राखिसक्नु भएको छ। म यहाँहरूलाई के मात्रै भन्न चाहन्छु भने यो मुलुक बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र भौगोलिक रूपले पनि विविधतायुक्त मुलुक हो। र त्यसै भएको कारणले गर्दाखेरि अझ अरूले के पनि भन्छन् भने नेपाल एउटा जात जातिको हिसाबले, भाषा र संस्कृतिको हिसाबले ज्यादै धनी मुलुक पनि हो। विश्वमा ठुल्ठुला मुलुकहरू छन्, अरबभन्दा बढी जनसङ्ख्या भएका मुलुकहरू पनि अब चीन, भारत हाम्रै छिमेकी ठुला राष्ट्रहरू छन्। यसपालिसम्मको हिसाब गर्दाखेरि 129वटा भाषा मात्रै नेपालमा छन्। जाति त्यतिकै हुने कुरा भइहाल्यो, सांस्कृतिक समुदाय पनि त्यत्तिकै छन्। भौगोलिक हिसाबले यति धेरै विविधतायुक्त छ, हामीले गर्व गर्न लायकको मुलुक छ। त्यसै भएको कारणले हामी के भन्छौँ भने यो मुलुकमा जति पनि चाहिँ भाषा भाषीहरू छन्, सांस्कृतिक समुदायहरू छन्, जातिहरू छन्, धार्मिक समुदायहरू छन्, ती सबैले स्वतन्त्र ढङ्गले एउटा बगैँचामा धेरै खालका फुलहरू जसरी फुल्न पाउनु पर्दछ भन्ने हामी मान्यता राख्दछौँ। त्यसै गरी यो मुलुकमा जति पनि भाषा भाषी, सांस्कृतिक समुदाय, जात धर्मका मान्छेहरू छन्, ती सबैले आफ्ना आफ्ना धर्म, आफ्ना आफ्नो संस्कृति, आफ्ना आफ्नो भाषालाई स्वतन्त्र ढङ्गले, सम्मानपूर्वक ढङ्गले र राज्यको दृष्टिमा समान ढङ्गले त्यसलाई मान्ने अवसर, त्यसको प्रवर्धन गर्ने अवसर, त्यसको व्यवस्थापन गर्ने अवसर र त्यसको रक्षा गर्ने अवसर पनि प्राप्त हुनुपर्दछ भन्ने हाम्रो लामो कालदेखिको चाहिँ हाम्रो अपेक्षा थियो। र त्यो अपेक्षालाई सबभन्दा पहिला त थोरै मात्रै भए पनि निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्यपछि बहुदलीय राजतन्त्र सहितको बहुदलीय व्यवस्थाको स्थापनापछि पनि केही प्रयत्न भयो। अझ पनि त्यसले अधुरो राखेका कुराहरू सकभर पूर्ण बनाउने उद्देश्यले युद्ध पनि भयो र राष्ट्रिय स्तरका ठुल्ठुला जनआन्दोलन पनि भयो, मधेस आन्दोलन पनि भयो, आदिवासी जनजातिहरूको आन्दोलन पनि भयो र सबैको समुच्च प्रतिफलको रूपमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान प्राप्त भएको छ र त्यो संविधानले अझ थप व्यवस्था गरेको छ। र त्यसैले हामी अहिले राजनीतिक हिसाबले हामीले स्वतन्त्रता प्राप्त गरेसँगै भाषिक, सांस्कृतिक, धार्मिक हिसाबले पनि हामीले स्वतन्त्रता प्राप्त गरेका छौँ अथवा हामीले उपलब्धिहरू प्राप्त गरेका छौँ। अब त्यसको अनुपातमा हामीले आर्थिक समृद्धि हासिल गर्नु छ भनिरहेका छौँ। र आजको विषयवस्तु चाहिँ के हो भने यो हाम्रो सांस्कृतिक पर्व जसलाई हामीले यो चिलाउने गाउँमा यो वरिपरिको सापेक्षतामा अथवा यसको आधारमा भन्ने हो भने यो एउटा महोत्सवको रूपमा सम्पन्न हुन गइरहेको छ। यसलाई सांस्कृतिक महोत्सव भन्दा पनि हुन्छ। र तपाईँहरूको मन मस्तिष्कमा ल्होसार भन्ने पर्वको बारेमा ठुलो उत्साह पैदा भएको छ र यसले एउटा यो ल्होसार पर्वप्रति तपाईँ हामीले अपनत्व महसुस गरिरहनु भएको छ भन्ने मलाई लागिरहेको छ। अब हामीले यसलाई यतिकैमा सीमित राख्ने कि के गर्ने भन्ने बारेमा यहाँ अघि नै हाम्रो धेरै साथीहरूले भनिसक्नुभयो। हाम्रो घेदुङको साथीले नि भन्नुभयो, हाम्रो सन्तमान तामाङज्यूले, राधिका तामाङज्यूले पनि भनिसक्नुभयो। यसलाई हामीले यतिकैमा सीमित हुन दिनु हुँदैन। यो खालको प्रक्रियाको सुरु गरेको झन्डै 25 वर्ष भइसक्यो। नेपाल तामाङ घेदुङको अगुवाईमा कहिले 52 साल या 53 सालमा ल्होसारलाई खुला मञ्चमा एउटा उत्सवको रूपमा, महोत्सवको रूपमा मान्ने प्रक्रियाको सुरुवात गरेको थियो। त्यो प्रक्रियाको किन सुरुवात गरियो भन्दा यो ल्होसार हिजो पनि थियो, तर अर्कै रूपले मान्ने प्रचलन थियो। यसको मौलिक पक्षहरू घुम्दै गइरहेको र लोप हुने खालको खतरा बढ्दै गइरहेको थियो र त्यो स्थितिमा चाहिँ देशैभरि, अझ त्यति पनि होइन, विश्वभरि नै एउटा सांस्कृतिक जागरण पैदा गर्ने उद्देश्य अनुरूप त्यो अभियानको थालनी गरेको थियो। त्यो जागरण भनेको के हो त भन्दाखेरि हामीले हाम्रा पुर्खाहरूले मान्दै आएका कुरा जो लोप हुने खतरा बढिरहेको थियो, यसलाई कसरी जोगाउने, यसका मौलिक पक्षहरू के के छन्, यसलाई कसरी हामीले घर घरमा मनाउने खालको स्थिति पैदा गराउने भन्ने उद्देश्य अनुसार बिर्सिएका कुराहरूलाई सम्झाउने, बुझाउने अभियानको रूपमा त्यसलाई अगाडि बढाएको थियो। त्यो 2 दशक, करिब 2.5 दशक पुरा भइसकेको छ। अघि नै हाम्रो मान्यज्यूले भन्नुभयो जस्तै खुला मञ्चबाट अहिले चौरहरूमा विस्तार भइरहेको छ। स्कुलहरूमा काठमाडौँ भन्नुहुन्छ भने या काठमाडौँ जस्तै सहरहरूमा भन्नुहुन्छ भने खुला मञ्चबाट सुरु भएको त्यो अभियान पार्टी प्यालेसहरूमा पुगिरहेका छन्। अब हामी यसलाई के गर्न चाहन्छौँ भने यो चौरमा, यो विद्यालयको प्राङ्गणमा अनि यो पार्टी प्यालेसमा सम्बन्ध अब हामीले ल्यायौँ। अब यसलाई घरभित्र हुल्न जरुरी छ। यदि घरमा नहुल्ने, घरमा चाहिँ हामीले यसलाई पर्वको रूपमा नमान्ने अनि बाहिर मात्रै चाहिँ अब कलाकारहरू ल्याउने, नेताहरू ल्याउने, गीत गाउन लगाउने, नाच्ने, भाषण गर्न लगाउने अनि एउटा जात्राको रूपमा मात्रै सीमित राख्ने हो भने यसले कुनै अर्थ राख्दैन। त्यसैले यसलाई चाहिँ अब घर घरमा मान्ने, आगुमदेखि चाहिँ अब घर घरमा मान्ने हामीले योजना बनाउनु पर्दछ।
उहाँले महत्त्वपूर्ण विचार अनि भनाइहरू राखेर गइसक्नु भएको छ। पक्कै पनि हामी उहाँको विचारलाई हामी मनन गर्ने नै छौँ। अब हामी हाम्रा कलाकारज्यूहरूले यहाँसम्म आएर हामीलाई धेरै सहयोग गरिदिनु भएको छ, कार्यक्रमलाई सभ्य र भव्य रूपमा बनाइदिनु भएको छ। त्यसैले हामी उहाँहरूलाई सम्मान स्वरूप हामी प्रमाणपत्र वितरण गर्दैछौँ। औपचारिक कार्यक्रमको अन्तिम चरणमा छौँ। अहिलेलाई यो औपचारिक कार्यक्रम समापन घोषणा गरिदिनु हुनका लागि यस कार्यक्रमका संयोजक एवं यसै वडाका वडा अध्यक्ष बचुराम तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तामाङ हाम्रो इतिहास खोज्नको लागि, आफ्नो पहिचान संस्कृति खोज्नको लागि हामीसँग तामाङहरूको इतिहास चाहिँ हाम्रै गाउँको लामासँग हुँदो रहेछ, हाम्रै गाउँको लाप्ताबासँग हुँदो रहेछ, हाम्रै गाउँको गोम्बासँग हुँदो रहेछ, हाम्रै मेमे मामले बनाएको दुर्सकसँग हुँदो रहेछ। त्यसैले अहिले हाम्रो सम्पूर्ण जननिर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ सबै तहको। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने अब चाहिँ हामी तामाङको इतिहास पहिचान खोज्नको लागि तामाङको लप्ताको सम्मेलन गर्नु पर्यो। अब तामाङको तपाईँको बोम्बो सम्मेलन गर्नु पर्यो, तामाङको चाहिँ तपाईँको लामा सम्मेलन गर्नु पर्यो। हामीले हराउँदै गएको इतिहासहरू खोज्नको लागि अब के रहेछ त हाम्रो, कसरी चाहिँ मनाउनु पर्दो रहेछ ल्होसार, कसरी चाहिँ हामी हाम्रो संस्कृति जोगाउनु पर्दो रहेछ। कतिपय हामी नराम्रो रीतिरिवाजमा गएकोलाई चाहिँ हटाएर नयाँ कुरो सिकेर चाहिँ हामी चाहिँ हाम्रो भाषा संस्कृति पहिचान जोगाउँदै हामी अघि बढ्नुपर्छ भन्ने। हाम्रो भाषा संस्कृति हाम्रो पहिचानलाई जोगाउन सक्ने खालको चाहिँ तपाईँको हामीले यस्तो यस्तो खाले चाहिँ हामीले खोजेर हामी एकजुट भएर अघि नै सनवान दाइले भन्नुभयो जस्तै हामी एकजुट भएर अब खोजेर जुरुक्क उठेन भने अब लोप हुँदै जाँदैछ। तपाईँको हाम्रो जेनेरेसन पछाडिको लप्ता अब कसले सिक्ने भन्दाखेरि मान्छे छैन। तपाईँ हामीलाई थाहा भएको कुरो छ। हामीभन्दा पछाडिको बोम्बो कसले छेजी गर्ने त्यो पनि हामीसँग चाहिँ छैन, हराइरहेको छ। त्यसैले अबदेखि आगामी दिनहरूमा हामीले अब आउने यो के अरे चाडलाई चाहिँ अलिकति हाम्रो संस्कृतिलाई चाहिँ जोगाउनलाई अब तब हामी आगामी वर्षहरूमा चाहिँ प्रत्येक घर घरमा ल्होसार मनाउनु हुनेछ भन्ने मैले अपेक्षा पनि राखेको छु। त्यसैले आज यति धेरै तपाईँहरूले उपस्थित भएर यहाँ सबैजनाले यहाँ चाहिँ तपाईँको धैर्यतापूर्वक सुनिदिनु भयो र यहाँ सम्पूर्णमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने यहाँ हामीले ल्होसार कसरी मनाउनु पर्ने रहेछ, हाम्रो के अरे हाम्रो पहिचान के हो, हाम्रो अधिकार के हो भनेर यहाँ यो हामी मभन्दा अगाडिको वक्ताहरूले अग्रजहरूले राम्रोसँग प्रस्ताइदिनु भएको छ। त्यसैले यसलाई आत्मसात गरेर मनमा राखेर तपाईँहरू अघि बढ्नेछ भन्दै र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यू, विशेष प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यू, लामा गुरु लगायत सम्पूर्ण सुरक्षाकर्मी, पत्रकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधि, सम्पूर्ण अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका आबा आमा, मेमे माम, जोजो आले, नाना आङा, जम्मै थुजेछे फ्याफुल्ला। यो औपचारिक कार्यक्रम समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
माथि माथि लेखमा चौरीमा गाई, तल तल बेसीमा गौरी गाई। माथि माथि लेखमा चौरीमा गाई, तल तल बेसीमा गौरी गाई। यसपालि माया त अन्धो हुन्छ रे भन्छ, तिमी हामी।